दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। देशमा नयाँ सरकार गठन भएको एक हप्ता पार भएको छ र यो बीचमा सरकारले गरिरहेका गतिविधिमाथि नागरिकले विशेष रूपमा हेरिरहेका छन् र अलिकता आशाको सञ्चार पैदा भएको भनेर टिप्पणीहरू पनि सार्वजनिक वृत्तमा आइरहेको छ। सरकार गठन भएपछि पहिलो बैठकबाटै 100 दिनका कार्यसूची सरकारले सार्वजनिक गर्यो र त्यो कार्यसूची अनुसार आफ्ना गतिविधिहरू सरकारले अगाडि बढाइरहेको छ। हामीले पछिल्ला केही दिन अगाडि पनि एउटा संवादको श्रृङ्खलामा सरकारका 100 दिनका कार्यसूचीलाई कसरी हेर्न सकिन्छ भनेर एकजना व्यक्तित्वसँग संवाद गरेका थियौँ। आज खास गरी अर्थतन्त्रको अहिलेको वर्तमान अवस्था, अब सुधार्नुपर्ने कुराहरू र 100 दिन त्यो कार्यसूची जुन सरकारले सार्वजनिक गरेको छ त्यसमा सरकारले कसरी काम गर्नुपर्छ अथवा ती बुँदाहरूमा अर्थतन्त्र चाहिँ कहाँ भेटिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ मेनबहादुर अधिकारी सर हुनुहुन्छ, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालयका, तर अहिले भने नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको अर्थशास्त्र विभागको विभागीय प्रमुख हुनुहुन्छ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँसँग दोस्रो पटक संवाद हुँदैछ।
हजुर।
आजको विषय चाहिँ खास गरी अहिले वर्तमान राजनीतिक परिवेशले चाहिँ देशको अर्थतन्त्रको लयलाई कुन बाटोमा अगाडि बढाउँछ भनेर अनुमान गर्न सकिन्छ, त्यहाँबाट सुरु गरौँ।
अब विगतमा अलिकति आर्थिक अनुशासनको पाटो कमजोरी भएको र सरकारहरूले अलि बढी सरकारमा जाने दलहरूले अलि बढी दलीय स्वार्थलाई केन्द्रमा राखेको कारणले गर्दाखेरि नेपालमा राजनैतिक परिवर्तन भए तापनि त्यसले चाहिँ जनताको जीवनस्तरमा खासै सुधार गर्न नसकेको र आर्थिक पक्षमा पनि सुधार आउन नसकेको अवस्था रहेको हो। यो तथ्य नै हो, यो सबैले यसलाई महसुस गरेकै छ। अब आउने सरकारले जो कार्यक्रमहरू उसको चुनावी बाचापत्रमा र अहिले जुन पहिलो क्याबिनेटको डिसिजनै भनौँ त्यसबाट जुन 100 बुँदामा सुधारका कार्यक्रमहरू ल्याएको छ, यसले खास गरिकन तिनवटा कुराहरूलाई, समग्रमा तिनवटा कुराहरूलाई सरकारको सेवा प्रवाह, त्यसपछि आर्थिक सुधार र सुशासन, यो तिनवटा कुराहरूमा विशेष ध्यान दिएको देखिन्छ। र यी तिनवटा कुराहरूको साथसाथै अन्य जो 100 बुँदामा समेटिएका कार्यक्रम छन्, यो कार्यक्रमहरू कार्यान्वयन गर्न सकियो भनेपछि यसले चाहिँ नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने नै मैले देख्दछु।
देखिन्छ, त्यसरी देखिन्छ। अब अहिले एक हप्ता जति भयो, आज हामी संवाद गर्दैछौँ र यो संवाद गरिरहेको समयमा चाहिँ एक हप्ता क्रस भएको छ सरकार गठन भएको, करिब करिब 8औं दिनमा हामी आज संवाद गरिराखेका छौँ।
हजुर।
यो गति जुन तरिकाले अहिले सरकारको मुभमेन्ट देखिराखेको छ यसले चाहिँ कस्तो सङ्केत गर्छ?
अब यो जुन सुधारको कार्यक्रमहरू विगतको राजनीतिक दलहरूले चुनावमा चाहिँ घोषणापत्र अथवा प्रतिबद्धता पत्र भनेर बनाउने, तर चुनाव जितेर सरकारमा गइसकेपछि त्यसलाई चाहिँ खासै वास्ता गरेको देखिन्नथ्यो। तर अहिलेको सरकारले समय सीमासहित आफ्ना बाचापत्रहरूलाई कार्यान्वयनमा लैजाने जुन कार्यनीति बनाएको छ र यो अब अलिकति जटिल त छ कार्यान्वयनमा लैजानको लागि, तर पनि जुन यो समय सीमासहित हामीले यो यो गर्छौँ भनेर जुन एउटा कार्यक्रम प्रस्तुत गर्नुभएको छ, यसले चाहिँ आशा पलाएको छ।
ओके
यो कार्यान्वयन गर्न धेरै सजिलो र मूल्याङ्कन गर्न पनि, जस्तो कति काम भयो कति बाँकी छ भनेर त्यसको मूल्याङ्कन र बाँकी कामलाई पुरा गर्नलाई पनि त्यसले चाहिँ एउटा फ्रेमवर्क प्रदान गरेको छ। म आशावादी नै छु।
ओके, अब अलिकता जटिलताको कुरा पनि यहाँले थोरै छोइ नै हाल्नुभयो। के देखिन्छ यो कार्ययोजना कार्यान्वयनका लागि चाहिँ कस्तो खालका जटिलताहरू फेस गर्नुपर्छ?
हजुर। अब यसमा कार्ययोजना असाध्यै राम्रो छ। नेपाली जनताको चाहना भावना अनुसार नै समेटेर यो कार्ययोजनाहरू बनाइएको छ। तर अब नेपालको अवस्थालाई हेऱ्यौँ भनेपछि धेरै पहिला पनि जानु पर्दैन। हाम्रो आर्थिक वर्ष 2081-82मा पनि हाम्रो कुल राजस्वले सार्वजनिक जुन चालु खर्च हो, चालु खर्चमा हामीले तलब भत्ता, पेन्सन र सामाजिक सुरक्षा खर्च वितरण गर्छौँ र हाम्रो पुरानो ऋणको साँबा र ब्याज भुक्तानी, जसलाई वित्तीय व्यवस्था खर्च भनिन्छ, त्यो खर्च धान्न पनि सकेको छैन राजस्वले। र त्यसमा चाहिँ हाम्रो 2 खर्ब 79 अर्ब चाहिँ हाम्रो बजेट डिफिसिट थियो। र अहिलेको जुन चालु आर्थिक वर्ष छ यसमा पनि हाम्रो 7 महिनाको अहिले सरकारले रिपोर्ट ल्याएको छ, हाम्रो उठेको राजस्वले यही दुईटा खर्चहरू, जसलाई हामीले साधारण खर्च चालु खर्च भन्छौँ, प्रत्यक्ष यसले उत्पादनमा पनि भूमिका खेल्दैन भन्छौँ। यो खर्च पुरा गर्न सकेको छैन। अहिलेको 7 महिनामा पनि 58 अर्ब रुपियाँ चाहिँ अहिले पनि हाम्रो डिफिसिट छ।
ओके,
अब यसपछिको हाम्रो बाँकी सोर्स भनेको वैदेशिक अनुदान हो। वैदेशिक अनुदान पनि विगतका वर्षहरूमा घट्दो ट्रेन्डमा छ। हामीले अपेक्षा गर्ने अनुसारको
बजेटमा जुन प्रस्ताव अथवा अपेक्षा राखिएको हुन्छ त्यो बराबर उठिराखेको छैन,
त्यो बराबर उठेको छैन, न राजस्व उठेको छ न चाहिँ हाम्रो वैदेशिक अनुदान आउँछ। अब बाँकी अर्को विकल्प भनेको सार्वजनिक ऋण हो। हामीले जुन आन्तरिक र बाह्य स्रोतहरूबाट प्राप्त गर्न सकिन्छ त्यो ऋण पनि अहिले हाम्रो लास्टमा चाहिँ 13 खर्ब 48 अर्ब चाहिँ हाम्रो पुगिसकेको छ, जुन हाम्रो जिडिपीको करिब 47% हुन्छ ऋण मात्रै।
ऋण मात्रै। ओके,
हुन त अब हाम्रो यो कति ऋण हुन पर्ने नहुने भन्ने त्यस्तो रिजिड कुनै छैन, तैपनि हाम्रो जस्तो विकासोन्मुख देशको निम्ति यो ऋण पुग्नु भनेको अब अलि सोचनीय कुरा हो।
चालु खर्च कटौतीतर्फ अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
हजुर, त्यस कारणले गर्दाखेरि अब अहिले एउटा प्रमुख हामीले अर्थशास्त्रको विद्यार्थीको हिसाबले हेर्दाखेरि यो जुन नीति कार्यक्रम असाध्यै राम्रो र नेपाली जनताको भावना अनुसार भए तापनि यसको कार्यान्वयन गर्नेमा साधन स्रोतको अलिकति समस्या पर्छ कि भन्ने जस्तो मलाई लाग्छ।
स्रोतको सीमितता,
स्रोतको सीमितता र त्यसको साथसाथै अब अरू जटिलता हेर्दाखेरि हाम्रो ब्युरोक्रेसी जुन छ, हाम्रो अलिकति परम्परागत सोचको ब्युरोक्रेसी छ। अब यो जुन कार्यक्रमहरू गर्नको लागि त अन्तर्मनदेखि नै यो कार्यक्रमतिर हामी चाहिँ केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ, प्रतिबद्ध भएर काम गर्नुपर्ने हुन्छ।
प्रतिबद्ध भएर
अब त्यो प्रतिबद्धता कतिको ल्याउन सक्छ सरकारले, कर्मचारीहरूलाई कतिको चलायमान बनाउन सक्नुहुन्छ, अब त्यो चाहिँ भोलिका दिनले देखाउला। अर्को कुरा प्रविधिको जुन हामीले नेपाललाई डिजिटलाइज गर्ने भनेका छौँ त्यसको निम्ति पनि हाम्रो अहिले विद्यमान जनशक्तिले अलिकति अप्ठ्यारो हुन्छ कि। दोस्रो तेस्रो कुरा फेरि जुन हाम्रो अहिले भएको विद्यमान डिजिटल पूर्वाधार छ त्यो पनि अपर्याप्त छ र त्यसले जुन हामीले अब कुरा त असाध्यै राम्रो छ, अब लाइनमा होइन पब्लिक सर्भिस हामीले अनलाइन भन्ने छ, तर त्यसलाई कार्यान्वयन भन्न जति सजिलो छ कार्यान्वयन गर्न चाहिँ धेरै जटिलता मैले देख्दछु।
अनलाइनमा भनेको छ। ओके, अब पछिल्ला पटक त यो बिचौलियाहरूको प्रभावबाट सेवा प्रदान गर्ने कार्यालयहरूलाई मुक्त बनाउन थालिसकेका केही जिल्लाहरूमा सूचना हामीले पढि नै राखेका छौँ।
हो,
यसले त्यो डिजिटल वर्क गर्नलाई अलिकता केही इन्भाइरोमेन्ट क्रिएट गर्छ?
त्यो त निसन्देह गर्छ। हामीले पहिला पनि सुरुवात गरेको हो र केही केही कार्यालयहरूमा त्यसको प्रगति पनि भएको छ र अहिले बिगारेकै त्यही हाम्रो चाहिँ यो बिचौलियाहरू अब यो चाहिँ स्वार्थ समूहहरू हाबी हुँदाखेरि सरकारमा अब पोलिसी लेभलमै हाबी हुँदाखेरि यसले चाहिँ अब राजस्व सङ्कलनदेखि लिएर नीति कार्यान्वयनमा धेरैमा समस्या परेको हो र यो यदि उहाँहरूको इमान्दार प्रयास रह्यो र त्यसलाई छिचोल्न सक्नुभयो भने त्यसले चाहिँ हरेक क्षेत्रमा सकारात्मक प्रभाव पार्छ र डिजिटलाइजेसनमा पनि यसले चाहिँ अनुकूल भूमिका नै खेल्छ।
अब आर्थिक क्षेत्रमा सबैभन्दा बढी भूमिका राख्ने अथवा हिस्सा ओगट्ने राजस्वको कुरा हामी जुन अनुमान गरिएको हुन्छ, हरेक पटक त्यो समीक्षा अवधिमा त्यो संशोधन गरेर फेरि घटाउने चलन हुन्छ।
हजुर
यो खास किन हुन्छ, कसरी हुन्छ यो चाहिँ?
हजुर, अब त्यो हाम्रो अर्थतन्त्र अथवा राजस्व भनेको आयातमा आधारित छ, हजुर, पूर्ण रूपमा आयातमा निर्भर छ।
पूर्ण रूपमा आयातमा निर्भर छ।
करिब करिब हाम्रो निर्यातभन्दा आयात चाहिँ 11 खर्ब जतिको हाम्रो आयात हुने गर्छ र अब हाम्रो यो त अब पहिला सुरुमा आर्थिक वर्षको सुरुवातमै राजस्वको प्रक्षेपण गरिन्छ, यति राजस्व चाहिँ हाम्रो आउला भन्ने हिसाबले अब यो त्यो हामीले अपेक्षा गरे अनुसारको नहुन सक्छ। जस्तो अब अहिले भर्खरै भन्दाखेरि अब यो पश्चिम एसियामा जुन वार चलिरहेछ, अब यसले पनि द्वन्द्व चलेको छ, यसले पनि अब तपाईँको इन्धनको आपूर्तिदेखि लिएर मूल्य सबैमा यसले चाहिँ असर पार्छ प्रत्यक्ष रूपमा र हाम्रो 100 बुँदे कार्ययोजनामा पनि यसको प्रभाव केही न केही रूपमा पर्छ र त्यसले फेरि आयात निर्यात हाम्रो व्यापार उद्योग सबैमा असर गर्न सक्छ।
द्वन्द्व,
अब यस्तै असन्तुलन हुने भयो, यस्तै यस्तै विभिन्न समयमा आउने वर्ष दिनको योजना बनाइएको हुन्छ र त्यो विभिन्न समयमा आउने यस्ता उतार चढावहरूले गर्दाखेरि त्यसमा राजस्व सङ्कलनमा असर पर्ने देखिन्छ।
असन्तुलन हुने भयो।
त्यस कारणले गर्दाखेरि त्यसलाई संशोधन गर्नै पर्ने हुन्छ मध्यावधि।
जस्तो कि यो हामी लक्ष्य निर्धारण गर्छौँ नि, त्यसको आधारहरू चाहिँ के हुन्छ अनि किन त्यो लक्ष्य मेट्न अथवा त्यसलाई भेटाउन चाहिँ सकिराखेको हुँदैन?
हजुर,
हरेक वर्ष संशोधित त हुन्छ, त्यो संशोधित लक्ष्य पनि प्राप्त गरिराखेको हुँदैन नि विवरणले त त्यस्तो भन्छ।
होइन, अब यसको त यो चाहिँ अब हाम्रो एउटा त अब राजस्व सङ्कलन गर्ने विभिन्न हाम्रा संरचनाहरू छन्, त्यसमा अब कार्यान्वयन पक्षमा केही कमजोरी पनि होला। त्यसको साथसाथै अब हाम्रो पुँजीगत बजेटहरू जुन अपेक्षा राख्छौँ त्यो पनि खर्च हुन सक्दैन र हामीले अब यस्ता विभिन्न आउने समस्याहरूमा सुरुमा चाहिँ हामीले एउटा अनुमान गर्छौँ होइन। विगतको आधार भनेको विगतको ट्रेन्ड हो। हामीले विगतमा कति राजस्व प्राप्त गरेका थियौँ, अघिल्लो वर्षभन्दा कति राजस्व बढेको थियो, अब यही ट्रेन्डको आधारमा हामीले प्रक्षेपण गर्ने हो, अनुमान गर्ने हो। अब त्यो अनुमान अनुसार जाँदाखेरि कार्यान्वयनमा विभिन्न जटिलताहरू, समस्याहरू आउँछन्, त्यसले गर्दाखेरि हामीले संशोधन गर्नुपर्ने अवस्था आउँछ। यो लगभग सबै देशहरूमा, विकसित देशहरू बाहेक हाम्रो जस्तो विकासोन्मुख देशहरूमा यस्तो समस्याहरू अरू देशमा पनि हुन्छन्।
इन्टरनेसनल प्र्याक्टिस हो, इन्टरनेसनल प्र्याक्टिस हो यो। ओके, अब राष्ट्रिय आय वृद्धिमा राजस्वको भूमिका अथवा म कर तिर्छु भन्ने भावना चाहिँ नागरिकमा आउनु पर्यो, कर छलीका कुराहरू आइरहेको हुन्छन्, यसले आर्थिक अथवा वित्तीय अनुशासन चाहिँ कमजोर बनाएको जस्तो देखिन्छ।
हो
के गर्नुपर्छ सरकारले अब यो विषयलाई लिएर?
हजुर, यसमा त जुन अहिले सरकारले 100 बुँदे कार्यक्रमहरू जुन ल्याएको छ त्यसमा आर्थिक सुधारका कार्यक्रमहरू पनि छन् र सबैभन्दा पहिलो त पारदर्शिता हुनु पर्यो र मैले तिरेको राजस्व चाहिँ त्यो सही हाम्रो देशको विकासमा सही ठाउँमा प्रयोग हुन्छ भन्ने जनतालाई विश्वास भयो भने जनता आफै पनि जो ट्याक्स पेयरहरू हुनुहुन्छ उहाँहरू आफै सरकारलाई कर तिर्नुपर्छ भनेर त्यसमा चाहिँ कर तिर्नको लागि भनौँ उहाँहरू चाहिँ सक्रिय रूपले राख्ने, कर छल्ने प्रवृत्ति स्वतः घट्छ। अहिले भएको प्रमुख समस्या भनेको मैले तिरेको करको चाहिँ सदुपयोग हुन्न भन्ने करदातालाई छ। त्यस कारणले अब यो जुन सुधारको कार्यक्रमहरू छ यसमा चाहिँ सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन् र पारदर्शीका कुराहरू छ, त्यसले गर्दाखेरि करदाताहरूलाई उत्साहित बनाउँछ भन्ने मलाई लाग्छ।
अहिलेको सरकारले केही कानुनका प्रावधानहरू पनि संशोधन गर्नुपर्ने अथवा खारेज गर्नुपर्ने भनेर बहसहरू सिर्जना भइरहेका छन्। ऐन कानुनकै कारणले गर्दा हाम्रो देशमा यो अवस्था सिर्जना भएको हो भनेर भन्न सकिन्छ?
केही रूपमा भन्न सकिन्छ। जस्तो अब त्यो कानुन संशोधन गर्न पनि अलिकति जटिलता त छ। एउटा चाहिँ समय लाग्ने हाम्रो प्रोसेस छ नि त, फेरि के अरे संसदको बैठकबाट बहुमतले पारित गर्न सक्ने भए तापनि अब त्यो संसद बस्नु पर्यो, कानुन संशोधनको प्रस्ताव टेबल हुन पर्यो, त्यसमा चाहिँ अब निर्णय हुन पर्यो, छलफल हुन पर्यो, त्यस कारण अलिकति समय चाहिँ लाग्छ।
छलफल हुनु पर्यो।
तर त्यो संशोधन नगरिकन यो सुधारहरू हुने अवस्था पनि छैनन्। कतिपय कानुनहरूले अहिले जुन विगतको निरन्तरता दिने अवस्था पनि छ। त्यस कारणले जस्तो विभिन्न निकायहरूको बिचमा कोअर्डिनेसन नभएको अवस्थाहरू छ, त्यसले हाम्रा योजनाहरू कार्यान्वयन गर्नमा जटिलताहरू आइरहेका छन् भने कतिपय हाम्रो जस्तो सार्वजनिक खरिद ऐनका कुराहरू प्रावधानहरू छ, ठेक्का सम्झौताका कुराहरू छन्, यी कानुनहरूलाई संशोधन गर्न पर्ने नै आवश्यक देखिन्छ।
अब सङ्घीयतामा देश गइसकेपछि प्रदेशको कुरा आयो, स्थानीय तहको सङ्घीय सरकारका आफ्ना आफ्ना मोडेलमा कामहरू भए। अहिले प्रदेशको विषयमा केही नेताहरूले चाहिँ अब प्रदेश बोझ भयो भनेर टिप्पणी गरिराख्नु भएको हुन्छ, कतै कतै चाहिँ प्रदेशले गर्दा खर्च बढ्यो भनिराखेका हुन्छ। पहिला पनि क्षेत्रीय कार्यालयहरू हुन्थे, त्यहाँ पनि खर्च हुन्थ्यो होला।
हजुर,
यो दुईटालाई तुलना गर्ने हो भने आर्थिक रूपमा के साँच्चीकै प्रदेश आएपछि कमजोर बनेको हो त अर्थतन्त्र?
जुन चालु खर्च छ त्यो त निश्चित रूपमा बढ्यो। पहिलेको जुन हाम्रो विकास क्षेत्रहरू थियो त्यो 5 विकास क्षेत्र भन्थ्यौँ। अब त्यसमा चाहिँ हाम्रो प्रशासनिक संरचना मात्रै रहन्थ्यो, त्यहाँ चाहिँ जस्तो राजनैतिक संरचनाहरू राजनैतिक नेतृत्वबाट जाने संरचना थिएन। र एक त दुईवटा अहिले चाहिँ हाम्रो सङ्घ थपियो, त्यो हिसाबले पनि दुईवटाको खर्च स्वाभाविक रूपले बढ्यो कार्यालय सञ्चालन इत्यादिमा। अर्को चाहिँ अब यहाँ मुख्यमन्त्री, प्रदेश प्रमुखदेखि लिएर संसद समानुपातिक प्रत्यक्ष गरेर जुन ठुलो सङ्ख्यामा प्रदेशहरूमा सांसदहरू रहने, मन्त्रीहरू रहने छ, यसले त स्वाभाविक रूपले हाम्रो चालु खर्च बढाएकै छ।
तर केही मान्छेहरूले त्यति बेलाको तत्कालीन विकास क्षेत्रमा हुने प्रशासनिक खर्च योभन्दा बढी हुन्थ्यो भन्ने ढङ्गबाट पनि व्याख्या गर्नुहुन्छ, त्यसमा सत्यता छ?
त्यो चाहिँ सत्य छैन, किन भनेपछि त्यतिखेरको कर्मचारीहरूबाट मात्रै चलेको त्यतिखेरको जुन हाम्रो विकास क्षेत्रको संरचना थियो, अहिले जस्तो तपाईँको एउटा सङ्घको संरचनामा त सांसदहरूको सङ्ख्या नै त्यति ठुलो छ, अनि मुख्यमन्त्री, मन्त्रीहरू, अनि त्यसको फेरि अब कर्मचारीहरू, स्वकीय सचिवदेखि लिएर आउँदाखेरि त यहाँ प्रदेशको पहिलाको हाम्रो विकास क्षेत्रको खर्चको तुलनामा त अहिले बढी नै छ, त्योसँग तुलना गर्न अलि मिल्दैन।
अब यो कतिपय सीमितता पनि होलान्। अवसरका रूपमा सङ्घीयता आइसकेपछि अर्थतन्त्र, सिर्जनात्मक अर्थतन्त्र निर्माण गर्ने कुरामा कतै केही प्रयत्न भएको देख्नुहुन्छ तपाईँ प्रदेश तहबाट?
अब यो बिचमा चाहिँ अलि बढी हामी राजनीतिमै केन्द्रित भयौँ। सरकार गठन, पुनर्गठन अनि समीकरण फेरबदल, को सत्तामा पुग्ने, को चाहिँ सत्ताबाट बाहिर ल्याउने भन्ने यही राजनीतिक हामी अलि बढी यसमा चाहिँ हामी केन्द्रित भयौँ।
केन्द्रित भयौँ।
त्यसले गर्दाखेरि खासै सङ्घ प्रदेशले अब जस्तो स्थानीय साधन स्रोतहरू परिचालन गर्ने, आफ्नो प्रदेशभित्र के आर्थिक सम्भावनाहरू छन्, कस्तो उद्योग स्थापना गर्न सकिन्छ, कृषि क्षेत्रमा के गर्न सकिन्छ, यसमा त्यस्तो सोचेर योजना बनाएर कार्यान्वयन गरेको त्यति पाइएन यो विगतमा। अब धेरै लामो समय पनि भएको छैन।
अहिले अब यो मान्छेहरूमा एउटा खालको वितृष्णा अथवा यो स्थापित भनिएका पुराना दलहरूप्रतिको त्यो विमति, त्यसका कारणले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनउभार आयो उसको पक्षमा, करिब 2/3 नजिकमा उसले सिट सङ्ख्या प्राप्त गरेको छ। जति ठुलो जिम्मेवारी हुन्छ त्यतिले भारीले थिच्ने पनि हुन्छ नि त, होइन? त्यस हिसाबले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले चाहिँ महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ कि त्यो 100 बुँदा बाहेक?
अब सबैभन्दा पहिलो कुरो त उहाँहरूले जनतामा जुन बाचा गरेर राजनीतिमा आउनुभएको छ त्यसमा इमान्दार बन्नु पर्यो। नेतृत्व माथि मूल नेतृत्वदेखि लिएर तल कार्यकर्तासम्म तपाईँको इमान्दार हुनु पर्यो। र अब यो यही जुन 100 बुँदामा जुन उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ यसैलाई उहाँहरूले चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गर्नुभयो भनेपछि यो चाहिँ भनौँ अहिलेको उहाँहरूको जुन नयाँ शक्तिको रूपमा आउनु भएको छ उहाँहरूलाई स्थापित हुनलाई समस्या मैले देख्दैन। यो बाहेक अब यति यसमै धेरै पर्याप्त कुराहरू यसैमा छ।
ओके,
यसमा अब केही कुराहरू छ।
फन्डामेन्टल कुराहरू चाहिँ छ भन्ने भयो, तर केही कुराहरू चाहिँ छुट्यो भनिएको थियो।
हजुर,
हुन त त्यो आर्थिक क्षेत्रभन्दा बाहिर रहला, जस्तो कि सशस्त्र सङ्घर्षको समयको बेलाको त्यो कुराहरू अहिलेको 100 बुँदाले समेट्न सकेन भन्ने कुराहरू पनि आयो। कतै कतै खेलकुदका क्षेत्रका मान्छेहरूले त्यहाँ समेटिएको छैन भन्ने, त्यसरी समग्रतामा केही छुटेको त छ होला।
हो, एउटा चाहिँ तपाईँले निकाल्नुभयो, त्यो चाहिँ विगतको सरकारले टुङ्गाउन नसकेको विषय छ, त्यो राजनीतिक विषय पनि हो।
सङ्क्रमणकालीन न्यायको कुरा थियो।
त्यसलाई चाहिँ टुङ्गाउँदाखेरि देशको लागि पनि र सबैको लागि त्यसले राम्रै गर्छ, त्यो एउटा छुटेको छ। ठिक तपाईँले पनि सम्झाउनु भयो। त्यो विषयलाई चाहिँ अहिलेको सरकारले समाधान गर्दा नै उचित हुन्छ।
अब आर्थिक अनुशासनको कुरा गरिराखेका छौँ, सुशासनको कुरा छ, भ्रष्टाचार निर्मूल पार्ने भनेर सरकारले पनि भनिरहेको छ, तर हाम्रो स्रोत र सीमितताको त्यो यथार्थ तपाईँले अघि प्रस्तुत गरि नै सक्नुभयो। हाम्रो अर्थतन्त्र खास कुन धारमा अगाडि बढाउनु पर्ने अबको समय हो? अहिले अघि हामीले राजस्वको कुरा गर्दाखेरि आयातकै भएका सामग्रीहरूमै लगाएको भन्सारले हामीले राजस्व सङ्कलनको लक्ष्य राखिराखेका हुन्छौँ भने अब हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्ने कि नसक्ने, सक्ने हो भने कुन क्षेत्र चाहिँ हाम्रो लागि आत्मनिर्भर अर्थतन्त्रको त्यो खम्बा बन्न सक्छ?
हजुर, हो। अब त्यो त हरेक देशहरू कृषि क्षेत्रबाट नै अगाडि बढेका हुन्छन् र कृषिको विकासबाट नै त्यसले चाहिँ उद्योग र व्यापारतिर जाने हो। त्यस कारणले हामीले कृषि क्षेत्रलाई भनौँ अलग राखेर खालि हामी उद्योग र व्यापारतिर मात्रैको कुरा गऱ्यौँ भने त्यो अलि ठिक हुँदैन। त्यस कारणले कृषि क्षेत्रकै विकास गरेर उद्योग र व्यापारतिर जानुपर्छ। र अहिले हामीले खास गरिकन स्वदेशी उत्पादनहरूलाई प्रोत्साहित गर्ने र स्वदेशी उत्पादनहरूको उपभोगलाई चाहिँ भनौँ हामीले प्रेरित गर्ने खालका नीतिहरू लिँदाखेरि नै अब देशको अर्थतन्त्रलाई हामी आत्मनिर्भरतातिर लैजान सकिन्छ। जस्तो विगतका सरकारहरूले त्यसमा खासै ध्यान दिन सकेन। हिजो मैले कता हेरेको थिएँ, जस्तो हाम्रो जुन सरकारी कार्यालयहरू छन्, सार्वजनिक पदमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कम्तीमा पनि नेपाली उत्पादनहरूलाई प्रयोग गर्ने किसिमको वातावरण बनाउन सक्यो सरकारले भनेपछि त्यसले उपभोगलाई, बिक्रीलाई बढाउँछ र उत्पादनलाई पनि प्रोत्साहित गर्छ। त्यस कारणले हामीले अब कृषिको विकासको माध्यमबाट, किनकि अधिकांश उद्योगको कच्चा पदार्थहरू पनि कृषि उपजहरू नै हुन्छन् र त्यसबाट अब बचत आम्दानीलाई परिचालन गर्ने कुराहरू पनि कृषिको विकासबाट नै सम्भव हुन्छ। त्यस कारणले कृषिको साथसाथै आयातलाई प्रतिस्थापन गर्न सक्ने र नेपालमा उपभोगमा पनि हामीले उपभोक्तालाई आकर्षित गर्न सक्ने खालका वस्तुहरू उत्पादनमा जोड दिँदाखेरि नै हाम्रो चाहिँ अर्थतन्त्रलाई अलिकति गति दिन सकिन्छ जस्तो लाग्छ।
मेड इन नेपाल ब्रान्ड चाहिँ प्रयोग गर्नु पर्यो। अहिले प्रयत्नहरू भइरहेका जस्तो सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्नका लागि नीति बनाइदिने हो कि सरकारले आफै त्यस्ता उद्योग धन्दाहरू स्थापना गर्ने हो कि, यो विषयमा पनि बहस अहिले आवश्यक छ भनिएको छ।
अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेपछि अलिकति राजनीतिक विषय पनि हो। अब एउटा दृष्टिकोण चाहिँ सरकारले प्रशासन चलाउने र सुशासन कायम गर्ने लगानी गर्ने, उद्योग व्यापार सञ्चालन गर्ने चाहिँ निजी क्षेत्रले नै हो भन्ने एक कोण छ र एउटा कोण चाहिँ अब सरकारले पनि महत्त्वपूर्ण उद्योग धन्दाहरूमा सरकारले नै जिम्मा लिनुपर्छ भन्ने पनि छ। तर यस दुइटै कुराहरूमा तर्क वितर्कहरू छन् र अब अहिले विश्वभरि नै उदार अर्थनीति र निजी क्षेत्रलाई बढी प्रोत्साहन दिँदै गएको अवस्थामा अब यो चाहिँ सरकारले उद्योग धन्दाहरू चलाउनुभन्दा सरकारले नियमन गर्ने र निजी क्षेत्रलाई आवश्यक वातावरण बनाउने र उसलाई चाहिँ सहयोग प्रदान गर्ने गर्दाखेरि नै राम्रो हुन्छ।
देखिन्छ। ओके, हाम्रोमा त प्र्याक्टिस कस्तो भयो अहिले? अब जस्तो पछिल्लो पटक कपास विकास समिति खारेजको कुरा गर्दाखेरि पनि यहाँ त्यो बेलामा एउटा खालको बहस सिर्जना भएको थियो, त्यसलाई चल्न दिनुपर्छ भन्ने थियो।
हजुर
एउटा त्यो माइन्डसेटमा पोलिटिकल ब्याकग्राउन्ड भएका मान्छेहरू छन्, अर्कोतर्फ होइन बन्द भएका उद्योग पनि सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गबाट पनि विवेचनाहरू भइरहेका छन्, टिप्पणीहरू भइरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ?
नै त्यो अब मलाई पनि भित्र त्यो देख्दाखेरि त सरकारी संरचनाहरू चले हुन्थ्यो भन्ने लाग्छ। गोरखकाली रबर उद्योग जति बेला तपाईँको विदेश निर्यात हुन्थ्यो त्यसका प्रडक्टहरू, जनकपुर चुरोट कारखाना, वीरगञ्ज कृषि औजार कारखानादेखि हेटौडा कपडा कारखाना, यस्ता उद्योगहरू जतिखेर नेपालको एउटा चाहिँ ब्रान्ड बनेका थिए। अब ती उद्योगहरू अहिले पनि चले हुन्थ्यो, सरकारले चलाए हुन्थ्यो भन्ने त लाग्छ। तर व्यवहारिक हिसाबले हेर्दाखेरि अहिले अब विभिन्न सरकारले सञ्चालन गरेका, सरकार अलिकति केन्द्रित अर्थतन्त्र भएका देशहरू पनि निजीकरणतिर गइरहेका अवस्थामा र सरकारी जुन लगानी हो त्यो चाहिँ अलि बढी तपाईँको खर्च बढी हुने र त्यहाँ उत्पादकत्व चाहिँ त्यति हामीले आशा गरे अनुसार बढ्न नसक्ने, व्यवस्थापनमा समस्याहरू हुने र त्यो खर्च चाहिँ सक्षमतापूर्वक प्रयोग हुन नसक्ने अवस्थाहरू देखिएको हुनाले यो त व्यवहारिक रूपमा हामीले प्र्याक्टिस गरेको कुरा हो नि। त्यस कारणले गर्दाखेरि अब त्यो राज्यले सञ्चालन गर्नभन्दा पनि त्यसलाई चाहिँ निजी स्तरले जिम्मा दिँदाखेरि अलि उत्पादकत्व बढ्छ जस्तो लाग्छ।
प्रतिस्पर्धात्मक बजार पनि हुन्छ।
प्रतिस्पर्धात्मक, हामी प्रतिस्पर्धामा जानु पर्यो
ओके ओके, अब जाँदा जाँदै अब अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामी। अहिले चाहिँ पछिल्लो पटक सामाजिक सञ्जालको पनि केही हदसम्म यो आन्दोलनमा प्रभाव छ होइन?
छ।
अहिले त्यसपछि त झन् तपाईँले कसैको पक्षमा बोल्नुभयो भने अथवा तपाईँले कसैको विपक्षमा बोल्नुभयो भने तपाईँलाई त्यो सामाजिक सञ्जालमा टिप्पणी गर्ने, गाली गर्ने, धारिहात लाउनेहरूको सङ्ख्या बढिराखेको छ। अब यो सामाजिक सद्भाव बिग्रिने डर कतिको लाग्छ तपाईँलाई?
हजुर
अबको वातावरण चाहिँ कस्तो बन्नुपर्छ?
हो, यो चाहिँ अब अलिकति अहिलेको युवाहरू पढे लेखेकै मान्छेहरूले पनि अब जस्तो कुनै पनि कुराहरू देख्दाखेरि त्यसमा त एउटा प्रतिक्रिया त आफ्नो मनमा उत्पन्न हुन्छ, तर त्यहाँ लेख्दा बोल्दाखेरि पोस्ट गर्दाखेरि म नितान्त कोठामा छु र यो कोठाभन्दा बाहिर जान्न भन्ने जस्तो सोचेर अहिले प्रतिक्रिया दिएको पाइन्छ। यसले समस्या ल्याउन सक्छ, किनभने जस्तो अहिले विगतका घटनाहरू हेऱ्यो भनेपछि त्यस्तो किसिमको अवस्था छ, जे मनमा आउँछ त्यो ठ्याक्कै बोलिहाल्ने, लेखिहाल्ने, पोस्ट गरिहाल्ने खालको अवस्थाहरू छ। यसलाई हामीले अलिकति नियन्त्रण गर्न सकिएन भनेपछि यसले सामाजिक सद्भावमा समस्या पार्ने अवस्था चाहिँ आउन सक्छ।
नियन्त्रण गर्न खोज्यो भने विरोध भइहाल्छ फेरि।
विरोध त आउँछ, हेर्नुहोस् कतिपय राम्रो काम गर्दाखेरि विरोधहरू आउँछन्, त्यो विरोधलाई चाहिँ अब बिस्तारै सेटल गरेर जानुपर्छ।
जाँदा जाँदै केही भन्नु छ दर्शकहरूलाई भने?
ठिकै छ, यो अब विगतमा हाम्रा जुन परम्परागत दलहरूले अलिकति जनताको भावना अनुसार काम गर्न नसक्दाखेरि अब त्यो पुराना दलहरू अहिले धेरै खुम्चिन पर्यो र अब यो जुन नयाँ दल स्थापना भएको छ र अहिले झन्डै 2/3 मत लिएर आएको छ, यसले पनि पुराना दलहरूको जुन कार्यशैली थियो त्यस्तो नगरोस् र चुनावमा जुन किसिमका जनतालाई आश्वासनहरू दिनुभएको छ, बाचापत्रमा जो कुराहरू उल्लेख गर्नुभएको छ त्यसमा चाहिँ इमान्दारपूर्वक उहाँहरूले चाहिँ यो अवधिमा काम गर्नुहोस् र आगामी दिनमा समेत उहाँहरूको भविष्य सुनिश्चित होस् भन्ने भन्न चाहन्छु।
नागरिकको तहबाट चाहिँ के कुरालाई अझ अब जाँदा जाँदै त्यो पनि भनिहालौँ, नागरिकहरूले चाहिँ कुन भूमिका निर्वाह गर्नुपर्छ अब देशको समृद्धिको लागि?
नै नागरिकहरूले त अब सधैँ हामी के अरे यो दलमा विभाजित भएर भन्दा पनि राष्ट्र निर्माणको निम्ति हामीले अब सरकारले लिएका राम्रा कार्यक्रमहरूमा हामी कार्यान्वयनमा आफ्नो तर्फबाट के गर्न सकिन्छ हामी चाहिँ सबै दत्तचित्त भएर यो देश निर्माणको निम्ति लाग्नुपर्छ भन्न चाहन्छु।
विश्वास गरौँ सबैले एकले अर्कालाई।
विश्वास गरौँ सबैले, राम्रो होस्।
हस् हस् हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शक महानुभावहरू, आजको प्राइम टकमा हामीले सरकारले अब गर्नुपर्ने काम के हुन सक्छन्, खास गरी आर्थिक अनुशासनको कुरा अहिले जुन रूपमा उठिरहेको छ, भ्रष्टाचार र अनियमिततालाई हटाउने कुरा जुन रूपमा उठिरहेको छ र सरकारले 100 बुँदे कार्यसूची सार्वजनिक गरेको छ, त्यो 100 बुँदे कार्यसूचीभित्र रहेर सरकारका गतिविधिहरूमाथि कसरी जनमैत्री बन्न सक्छन् भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज बाँकेका अर्थशास्त्र विभागका विभागीय प्रमुख हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक मेन बहादुर अधिकारी सर। उहाँ सँगसँगै आजका लागि हामी सबै बिदा हुन्छौँ। एनटिभी कोवलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।